शनिबार बेलुका 4:47मा त्रिभुवन विमानस्थलमा ओर्लिएका चिनिया राष्ट्रपति सी चिनफिङ आइतबार दिउँसो करिब 2:30 बजे चीनका लागि प्रस्थान गरेका छन्। उनी 2 दिने भारत भ्रमण सकाएर सिधै नेपाल आएका थिए। विमानस्थलबाट सोल्टी होटल पुगेका सी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्ताका लागि शीतल निवास पुगेका थिए।
देखिएका सांस्कृतिक कार्यक्रमहरूको गर्नुभयो। सो सहयोग हिमाली
कसरी बित्यो उनको 2 दिन? सीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलमा स्वागत गरेकी थिइन्। विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री लगायत मन्त्रीहरू तथा राष्ट्रिय सभाका अध्यक्ष पुगेका थिए। स्वागत पश्चात सीलाई विमानस्थलमै गार्ड अफ अनर अर्पण गरिएको थियो। विमानस्थलबाट सी होटल सोल्टी क्राउन प्लाजा पुगेका थिए। त्यहाँ केही बेर आराम गरेपछि उनी राष्ट्रपति भण्डारीसँगको भेटवार्ताका लागि राष्ट्रपति निवास शीतल निवास पुगेका थिए।
राष्ट्रपति विज्ञाले आफू प्रभावित भएको बताउनुभयो। आफूलाई गरिएको उहाँले दुई देशबीच प्रगाढ बनाउने सम्बन्धका सहायताहरूमा सुविधा बताउनुभयो।
भेटवार्तामा दुई देशबीच रहिआएको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल हुनुका साथै दुवै मुलुकको आपसी सम्बन्धलाई थप मजबुत तुल्याउने विषयमा समेत विस्तृत कुराकानी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जानकारी दिए।
प्रतिस्पर्धात्मक क्षमता भएका वस्तुको चीनमा निर्यात गर्न सक्ने। उहाँले चीनको आर्थिक विकासबाट नेपालले उचित लाभ लिन चाहेको उल्लेख नेपालले एक चीन नीतिप्रति देखाएको अडान उल्लेख गर्नुभयो।
भेटवार्ताका क्रममा राष्ट्रपति सीले शीतल निवासमा राखिएको आगन्तुक पुस्तिकामा हस्ताक्षर समेत गरेका थिए। सो पश्चात दुवै राष्ट्रपतिका बीचमा प्रतिनिधिमण्डल स्तरीय वार्ता भएको थियो।
उहाँले दुई देश।
शीतल निवासबाट सोल्टी होटल नै फर्किएका सी र पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। झन्डै 20 मिनट भएको भेटमा देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI प्रति आफ्नो समर्थन सुनाएका थिए। साथै नेपालमा चिनिया लगानीको अपेक्षा पनि प्रस्तुत गरेका थिए। काङ्ग्रेसले समर्थन राखिरहेको एक चीन नीतिप्रति सीले आभार व्यक्त गरेका थिए। भेटमा उनले देउवालाई चीन भ्रमणको निम्तो समेत दिएका थिए। त्यस्तै सी र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना बीच पनि भेटवार्ता भएको थियो। तिमल्सिनाले नेपाल भ्रमण गरेकोमा नेपाली जनता खुसी भएको र भ्रमणका लागि सीलाई धन्यवाद व्यक्त गरे। उनले नेपाली राजनीति स्थायित्व हासिल गर्दै समृद्धिको यात्रामा अघि बढेको जानकारी गराउँदै मित्र राष्ट्र चीनको सहयोग अपरिहार्य हुने धारणा राखे। नेपाललाई चीनको तर्फबाट भइरहेको निरन्तर सहयोगका लागि पनि उनले धन्यवाद व्यक्त गरे। भेटका क्रममा चीनका राष्ट्रपति सी चिनफिङले नेपालको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सफल बनाउन चीन सबै किसिमका सहयोग गर्न तयार रहेको बताए। नेपालको संसदको तर्फबाट यहाँ र सांसदहरूलाई चीन भ्रमणका लागि निमन्त्रणा गर्दछु, राष्ट्रपति सीले भनेका थिए। राष्ट्रपति भण्डारीले सीको सम्मानमा आयोजना गरेको रात्रिभोज पनि शनिबार नै चल्यो। भोजअघि दुवै राष्ट्रपतिले संक्षिप्त सम्बोधन गरेका थिए। उनीहरूले आफ्नो सम्बोधनमा दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई व्याख्या गर्नुका साथै कनेक्टिभिटीलाई पनि जोड दिएका थिए। आइतबार बिहान सीले नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्यहरूलाई भेटेका थिए। भेटवार्तामा सीले नेकपा नेताहरूलाई केही सुझाव पनि दिएका थिए। प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गर्दै दुई विषयमा सीले बढी जोड दिएको बताए। दोस्रो, चिनिया कम्युनिस्ट पार्टीले चीनमा शासन गर्न सकेको क्रान्ति गर्दा एकचोटि सत्ता कब्जा गरेको आधारमा होइन, निरन्तर जनसेवा गरेर जनताको समर्थन पाएकाले हो। त्यसपछि दुवै पक्षका प्रतिनिधि मण्डलबीच उच्चस्तरीय बैठक बसेको थियो। उक्त वार्तामा नेपाल चीन सम्बन्धका सबै पक्षमा केन्द्रित रहेर विचार विमर्श भएको थियो र सो बैठकपछि विभिन्न तहमा नेपाल र चीनबीच 18 समझदारी पत्र र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सीको उपस्थितिमा समझदारी पत्र आदान प्रदान भएको हो। सी र प्रधानमन्त्री केपी शर्मा ओली बीच पनि एक्ला एक्लै भेटवार्ता भएको थियो। भेटमा आपसी हित र द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको थियो। प्रधानमन्त्री ओलीसँगको वार्तापछि सी विमानस्थल गएका थिए। उनका विदाईका लागि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा राष्ट्रिय सभाका अध्यक्ष विमानस्थल पुगेका थिए। सी करिब 2:30 बजे स्वदेश फर्किएका छन्।